एक पैसा समेत नपरेको जानकारी गराउँदै यदि कसैले प्रमाणित गराएमा कि सूर्यबहादुर थापा प्रतिष्ठानलाई ती सामग्रीमा नेपाल सरकारको कुनै अनुदान या नेपाल सरकारको कुनै सामग्री छ भने नेपालको संविधान र कानुन अनुसार म कारबाहीको भोगी हुन तयार पनि छु। प्रमाणित गर्नको लागि म चुनौती पनि दिन्छु उहाँहरूलाई, तर उहाँहरूले प्रमाणित गर्न सक्नु भएन भने धनकुटा जनता र नेपाली जनताको अगाडि उहाँहरूले माफ पनि माग्नुपर्छ र यस्ता कुप्रचार गर्नबाट पनि रोक्नुपर्छ। भर्खरै मात्र मनकारी मन र संस्थाबाट स्वास्थ्य सामग्री स्थानीय जनतासम्म पुर्याउन लागेको अवस्थामा राजनीतिक रङ दिन खोज्दै गर्दा यस संस्थाले वर्तमान सरकारबाट म फेरि पनि भन्छु कुनै पनि सामग्री नलिएको कुरा यहाँहरू मार्फत स्पष्ट पार्न चाहन्छु। र त्यस्ता जनविरोधी तत्त्वहरू जनताले पहिचान गरिसकेका छन् र उचित समयमा उचित जवाफ दिने भन्ने कुरा दुई मत नहोला। यसरी यस संस्थाले जनता बीचमा उपचार सामग्री पुर्याउँदै गर्दा स्थानीय निकाय र जनविरोधी तत्त्वहरूले यस संस्थाको महान कार्यमा अवरोध पुर्याएकोमा पनि घोर आपत्ति प्रकट गर्दछु। नेपाली कङ्ग्रेसले सञ्चालन गरेको कोरोना विरुद्ध अभियानको लागि नेपाली कङ्ग्रेस धनकुटाको अनुरोधमा एक महिना अघि नै सूर्यबहादुर थापा फाउन्डेसनलाई नेपाली कङ्ग्रेसले अनुरोध गरेको थियो कि यहाँ कोरोनाको सामग्रीहरू उपलब्ध गराइदिनको लागि। त्यतिखेर मैले सूर्यबहादुर थापा प्रतिष्ठानको माध्यमबाट एउटा परियोजना सेभ अस हेल्पलाइन धनकुटा, म फेरि रिपिट गर्छु, सेभ अस हेल्पलाइन धनकुटा मार्फत हामीहरूले विभिन्न व्यक्तिहरूलाई आफ्नो परियोजना दिई सूर्यबहादुर थापा मार्फत काठमाडौँका उहाँका सहयोगी साथीहरू विभिन्न स्वास्थ्य सामग्रीहरू सङ्कलन गरी धनकुटाका जनताका लागि धनकुटा काङ्ग्रेस मार्फत वितरण गर्नको लागि ल्याएर प्यासिफिक होटेलमा राखिएको स्वास्थ्य सामग्रीहरूको विषयमा लिएर तथ्य र यथार्थ कुरालाई बङ्गाएर अतिरञ्जित ढङ्गले कलोकल्पित किसिमले प्रचार गरी भ्रम सिर्जना गर्न खोज्दै हाम्रो नेपाली कङ्ग्रेस धनकुटा र मेरो बदनाम गर्ने कोसिस गरिरहेप्रति म खेद व्यक्त गर्न पनि चाहन्छु।